अहिले चाहिँ हामी फिल्म हेरिसकेपछि, गाउँ आएको बाटो फिल्म हेरिसकेपछि फर्किँदैछौँ अहिले। र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ पनि फिल्म हेरेर आइसक्नु भएको छ। र यसरी आजको फिल्म हेराइ कस्तो भयो भन्ने हामी केही प्रतिक्रिया पनि लिने नै छौँ। र
राई माइलाले गाउँ किन छोडेछ भन्दै हुन्थ्यो, केही पत्ता लाग्यो सर?
राई माइलाले गाउँ त अब धेरै कारणले छोडेको देख्छु म चाहिँ।
हजुर।
त्यस्तै हो, आर्थिक विपन्नता कारण, विभिन्न कारणहरू छ त्यहाँभित्र।
समग्र फिल्म चाहिँ कस्तो लाग्यो हजुरलाई?
राम्रै छ,
हजुर।
राम्रो छ, राम्रै छ भन्दाखेरि अलिकति होला,
राम्रै छ मात्र या अझै राम्रो?
राम्रो छ, राम्रो छ।
हजुर।
यो अर्कै खालको फिल्म छ, खासै तडक भडक कहानी छैन,
निकै भास्ट रहेछ होइन सर? सिम्पल विषय तर
सिम्पल विषय हो, वियोगान्त खालको छ,
हजुर
वियोगान्त खालको छ, त्यस्तो छ।
एकदमै बाटो विकासको अनिवार्यता र बाटो सँगसँगै धेरै कुराहरूले गाउँलाई ग्रस्त पनि बनाउँदो रहेछ भन्ने।
त्यो पनि देखिन्छ। अर्को कुरा हाम्रो मौलिक उत्पादनलाई हामीले जोड नदिने, आयातित उत्पादनमाथि हामीले जोड दिएको,
हजुर हजुर हजुर
त्यो कुरा पनि देखिन्छ। त्यस्तै त्यस्तै हो। अब यो के अरे उत्पादनको कुराहरू नै देखिन्छ, त्यो देखिन्छ।
हजुर
जस्तो मेयर साहब, यो आगामी आर्थिक वर्ष 81-82मा जुन गाँजा खेतीको कुरोहरू आयो, जाँडरक्सी उत्पादनको कुरोहरू आयो, त्योसँग पनि जोडिएको लगभग जोडिएको कुरो देखियो त्यहाँनिर, र त्यसलाई वैधानिकता दिनुपर्छ भन्ने नदिँदाखेरिको अवस्था त्यसरी पनि बुझिएको छ। मेयर साहब, तपाईँ एउटा स्थानीय सरकार प्रमुखको नाताले कसरी बुझ्नु भएको छ यसलाई वैधानिकता दिनका लागि भन्ने कुरोहरू पनि लगभग लगभग हामीले बुझ्यो, मैले बुझेँ।
अब गाँजाको बारेमा त म बोल्न जान्दिनँ होइन, मलाई नआएको विषयमा मैले बोल्नु हुँदैन पनि होला।
हजुर। अँ
तर यो लोकल रक्सीको जुन कुरा छ आज यहाँ, त्यो चाहिँ अब अरू रक्सी चाहिँ ब्रान्ड बनाएर बेच्ने, तर हाम्रो लोकल उत्पादनलाई चाहिँ जोड नदिने, त्यसलाई प्रतिबन्ध लगाउने, कानुनी अङ्कुश लगाउने भन्ने कुराहरू जुन आएको छ, त्यो उत्पादनसँग पनि जोडिन्छ यो विषय।
अँ
अर्को कुरा चाहिँ अब यो यसको स्टोरी सामान्य कुरा छ होइन, तर एउटा गरिब मान्छेलाई कति गाह्रो हुँदो रहेछ जिउन भन्ने कुरा देखाएको छ यसले चाहिँ। त्यो खालको छ अलिकति त्यो
हुन्छ मेयर साहब।
हस् है।
धन्यवाद। ल, हाम्रो मेयर साहबले जानकारी दिइसक्नु भएको छ।
दर्शकबिन, अहिले चाहिँ अब मेयरज्यूले पनि दाइ हेर्नुहोस् न, दाइ हजुर,
ल,
मलाई चाहिँ राम्रो लाग्यो, मन छुयो।
एकदम कस्तो लाग्यो हजुरलाई?
मलाई राम्रो लाग्यो। मेरो मन यस्तो अलिक स्लो उमाई होइन, अहिले आधुनिक भन्दा नि हाम्रो मौलिकता, यो मौलिकता पुरै छ, त्यसले गर्दा मलाई मन छुयो। मैले यो आठौँ फिल्म हो हलमा आएर हेरेको।
आठौँ फिल्म।
म त्यस्तो फिल्मको पारखी पनि होइन, होइन।
जस्तै यो फिल्ममा तपाईँलाई मन छै होइन, कुन पात्र अथवा कुन सिनले यहाँलाई?
यसले चाहिँ के छ देख्छ भने कि अहिले नेपालीको वास्तविकता होइन, राई माइलाले गाउँ छोड्यो, अब यी राजेन जेठाले चाहिँ देशै छोड्नुपर्ने अवस्था होइन, अवस्था यो छ नि त।
हजुर हजुर, देखियो त्यो होइन? हो हो,
प्रयत्न गर्दा गर्दा होइन, तपाईँको हरेक प्रयत्न गरिन्छ, नसकेपछि सँग होइन, त्यसले चाहिँ के भन्दा आम देशको युवाहरूको अवस्थालाई प्रतिबिम्ब गरेको छ होइन यो फिल्मले।
सङ्घर्ष छ नि उसको होइन?
त्यसले गर्दाखेरि राई माइलाले गाउँ मात्रै छोड्यो, यहाँ त होइन दैनिक 2400 भन्दा बढी युवाले देश छोडिरहेछ। त्यो 2400 दैनिक 2400 छोड्ने युवाहरूको कथा पनि हो होइन।
यो फिल्ममा दिएको छ होइन?
त्यसले गर्दाखेरि नि अब यसबाट मलाई चाहिँ मन छुयो। हजुर,
भनेपछि समग्र हेर्दाखेरि साधारण फिल्म भए पनि होइन?
एकदम हेर्दाखेरि त केही जस्तो नदेखे डाङ डाङ डा डुङ हाहा रहु छैन, तर यो कथा मार्मिक छ, मौलिक छ, यसले धेरैको मन छुएको छ। मेरो त मन त्यसै थियो।
आफ्नै कथा जस्तो लाग्यो है हजुर।
एकदम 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 एकदम।
हस्, धेरै धेरै धन्यवाद। हाम्रो बुवालाई फिल्म कस्तो लाग्यो आज? कस्तो लाग्यो तपाईँलाई? राम्रो लाग्यो हो? है, गाउँको याद आएन तपाईँलाई? आयो नि होइन?
एउटा दुखेसो जस्तो।
दुखेसो जस्तो लाग्यो है? ओहो, ल ल, कस्तो लाग्यो तपाईँलाई चाहिँ?
रुवायो रुवायो, रुँदा रुँदा राम्रो लागेर रोएँ।
ए, रुनु नै भयो तपाईँ? के सम्झेर त्यसरी रुनु भयो त नि?
दुःखहरू, गाउँको यादहरू, दुःख।
दुःख सम्झेर हो? दुःख हुन्छ नि त गाउँको है। तपाईँलाई कस्तो लाग्यो त फिल्म आजको?
एकदम राम्रो, एउटा दुःखको कथा के होइन, दुःख।
सोचेको भन्दा राम्रो।
दुःख एउटा गाउँको अलिकति ढुङ्गेको मान्छेहरू हो त्यस्तो क्या।
हो, पहिले पहिलेको हो। ओहो,
हुन्छ, हस् ल।
ल धेरै धेरै धन्यवाद। अहिले चाहिँ हाम्रो यहाँ दयाहाङ राई पनि यहाँ हामी देख्न सक्छौँ। फिल्म हेरेर फर्किनु भएको छ उहाँ अहिले। यसरी फिल्म हेरिसकेपछि उहाँ फर्किने क्रम जारी छ अहिले र हामी उहाँसँग पनि केही प्रतिक्रिया लिने नै छौँ, किनकि अहिले फिल्म हेरिसकेपछिको एउटा प्रतिक्रिया हामी देख्न सक्छौँ। र उहाँ चाहिँ अहिले
आफ्नै कथा जस्तो लाग्यो मलाई।
पक्कै पनि एकदमै हाम्रो
हजुर,
हुन्छ
पिता पुर्खाले होइन गरेको त्यो बनाएको गाउँ
विशेष गरेर अब हाम्रो जेनेरेसनको टाइमको आयो, मलाई त आफ्नै कथा जस्तो लाग्यो।
कथा हो।
हजुर, अब के भन्ने, समग्र भन्दाखेरि आफ्नै कथा व्यथाहरू जस्तो लाग्यो। र अब जुन चाहिँ यो आधुनिकीकरण आयो के अरे हाम्रो ठाउँमा, यसले के कुराहरू चाहिँ अब यसलाई असर बनायो भन्ने कुराहरू पनि देखाएको छ, मलाई त्यो लाग्यो।
हजुर, पक्कै पनि।
अनि विशेष गरेर बाउ छोराको बिचको एउटा सम्बन्ध चाहिँ अति नै मार्मिक लाग्यो। कतिसम्म सेक्रिफाइस गर्दो रहेछ आफ्नो सन्तानको लागि भन्ने कुराहरू चाहिँ जनाएको छ।
बाटो हुन चाहिँ विकासको एउटा भनौँ न अनिवार्यता पनि हो, तर त्यही बाटो सँगसँगै होइन सहरको सपनाहरू रहरहरू पुग्दो रहेछ र त्यो सपना छोराछोरीको पुरा गर्न बाउले गर्ने सङ्घर्ष होइन हो, त्यही त
पुग्दो रहेछ होइन। अनि राम्रो नराम्रो कुराहरू दुइटै गाउँमा पनि पुग्दो रहेछ होइन। यो आधुनिकीकरण सँगसँगै सबै एकदम भास्ट फिल्म छ यो, मेरो विचारमा भास्ट छ, बुझ्नुको लागि एकपल्टमा बुझ्नु सकिँदैन जस्तो लाग्छ मलाई।
एकदम सकिँदैन,
समग्रमा अब के भने स्पिचलेस,
एकदम स्पेसलेस। पक्कै पनि उहाँले भन्नुभयो यस्तै भास्ट छ फिल्म।
अति नै राम्रो।
फिल्म अत्यन्तै राम्रो बनिसकेपछि यहाँ अहिले हाम्रो दयाहाङ राई एकदम दर्शकहरूसँग फोटो खिच्ने क्रम जारी छ अहिले।
गाउँलाई कसरी गाँजेको छ भन्ने
गाउँको परिवेशमा बनेको यो फिल्म यसरी
नायक
हामी नायकसँग पनि कुराकानी गर्ने नै छौँ अहिले। यस अहिले फोटो खिच्नेको भिड हामीले देखिरहेका छौँ यहाँ।
मेयर साहब कस्तो रह्यो फिल्म?
ल हाम्रो निर्माताहरूलाई गइराखेर बनाएको ल। बधाई छ यहाँहरूलाई, ल राम्रो छ, एकदम राम्रो आयो फिल्म। हस्, पछि कुरा गरौँ। मेरो
हामीसँग यहाँ छिर्नु एकदम गाह्रो भइरहेको छ।
हामी अझ निकै अत्यन्तै यहाँ भिड हामी देख्न सक्छौँ। मेयर साहबको पनि हामी केही बाइट लिने नै छौँ। अहिले चाहिँ हामी फिल्म हेरेर झरिसकेका छौँ। फिल्म चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई आज?
फिल्म ठिकै छ त, आफ्नो बालापनको अलिअलि झल्को आयो, याद आयो होइन, आफ्नो गाउँघर सम्झ्यो।
ठिकै छ हो? आहा आहा,
त्यो विशेष गरी कुपीको धुवाले यो नाकमा पोलेको त्यो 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 एकदम ताजा आयो।
ए त्यो याद आयो हो? ए त्यसले चाहिँ ताल आएन। ल आज चाहिँ हाम्रो यो धरान फ्रेन्च सिनेमा हलमा फिल्म हेरेर फिल्म कस्तो लाग्यो यहाँहरूलाई आज? तपाईँहरूलाई फिल्म कस्तो लाग्यो आज?
एकदम राम्रो छ।
राम्रो मात्रै हो? हाम्रो सरलाई फिल्म कस्तो लाग्यो भनिदिनुहोस् न।
एकदम नवीन।
तपाईँलाई केले चाहिँ अलिकति मन छुयो क्या यो फिल्ममा?
यो फिल्म भनेको जुन गाउँको कथा हो, त्यो गाउँको कथालाई चाहिँ छोएको छ।
हो, आहा,
त्यो भएकोले चाहिँ त्यो हामीलाई पनि अब एउटा हामी पनि त्यो फिल भयो।
त्यो फिल भयो होइन यहाँलाई?
नवीन सुब्बाको फिल्म कथा पटकथा जहिले पनि राम्रो हुन्छ, राम्रो बनाएको छ।
आहा, तर
के कुन हो मिडिया?
तपाईँलाई चाहिँ कस्तो लाग्यो आजको फिल्म?
यो फिल्म प्रायः धेरै राम्रो छ, तर कन्क्लुजन चाहिँ अलिक भएन क्या।
कन्क्लुजन चाहिँ अलिकति
कन्क्लुजन चाहिँ अलिकति चित्त बुझेन, नभए समग्र राम्रो छ।
आहा, समग्र
गाउँको परिवेशमा बनेको फिल्म यो धेरै राम्रो छ समग्रमा।
हजुर हजुर,
यो कुन टिभी हो?
यो new entertainment channel।
new Internet channel हो।
हस्,
जस गाउँको परिवेश हो, हेर्दा हुन्छ सबै आएर, सबै ठिक छ हजुर।
सबै ठिक छ होइन? हस् त, चित्त बुझेन।
कन्क्लुजन चाहिँ अलिकति चित्त बुझेन हजुर।
ल धन्यवाद।
हाम्रो दाइलाई दिदीहरूलाई फिल्म कस्तो लाग्यो आजको यो?
ठिकै लाग्यो।
ठिकै मात्रै कि?
ठिकै।
ठिकै हो, लास्टको भएन है।
लास्टको भएन।
ल, अत्यन्तै धेरै आज यहाँहरू चाहिँ फिल्म हेरेर अहिले यो बेलुकाको सो छ। हाम्रो यहाँ समीर सर हुनुहुन्छ, कस्तो लाग्यो आज यहाँलाई आजको फिल्म?
एकदमै अब सान्दर्भिक लाग्यो मलाई होइन।
हजुर हजुर।
र एउटा कुरो मैले के भने नि, नेपालमा एउटा यो गरिबी भन्छ नि, गरिबीको पराकाष्ठ मानिसहरूले होइन केसम्म गर्नु पर्दो रहेछ भन्ने एउटा त्यो एउटा चित्रण देखिन्छ।
हो, हो हो।
अनि दोस्रो कुरो चाहिँ मैले के देख्छु भने यो फिल्मले दिन खोजेको सन्देश चाहिँ
हजुर।
अनि प्राय म भन्ने पनि गर्छु, यो के छ भन्दाखेरि यो हाम्रो देशको एउटा स्थितिलाई पनि देखाएको छ, जुन चिज चाहिँ आज वास्तवमा गाउँघरमा र एउटा चाहिँ नि साधारण परिवारले आफ्नो जीवन गुजारा गर्नको लागि त्यो चिजलाई व्यवसायीकरण गर्न नमिल्ने, विदेशको त्यो चिजहरूलाई यहाँ लिने होइन।
हो। हो।
जस्तै त्यहाँ एउटा त्यो लोकल रक्सी बेच्दा उसलाई पक्राउ गरेको, अनि त्यही चिज चाहिँ फेरि त्यही गाउँमा चाहिँ फेरि विदेशको रक्सीहरू चाहिँ त्यहाँ ल्याएर बेच्न मिल्ने।
हो हो।
भन्नु खोजेको चाहिँ त्यो एउटा त्यो हाम्रो राज्यले जुन एउटा खालको छ नि, यहाँको स्थानीय यहाँका स्थानीयहरूले उत्पादन गरेका वस्तुहरूलाई प्रमोसन गर्नुपर्नेमा त्यसलाई चाहिँ तपाईँको चाहिँ नि झन् निरुत्साहन गर्ने काम चाहिँ गरे क्या तपाईँको, एउटा त्यो देखियो एउटा होइन।
आहा।
अर्को एउटा राम्रो पक्ष चाहिँ के छ भने गरिबीको शिकार हुन्छन् कसरी भन्दाखेरि मानिसले सानोभन्दा सानो, हामीले भोको पेटले राष्ट्र बोक्दैन भन्छ होइन।
हो।
एउटा कुरो के छ भने नि, मान्छेले हाम्रो चाहिँ नि नेपाली समाजमा विदेशमा जाने, विदेशबाट गएर केही ल्याएर आउने, अनि केही यसो देखाउने होइन, अनि त्यसकै त्यही चिज गर्नका लागि फेरि अर्को परिवारहरूले फेरि आफूले अर्कै सङ्घर्ष गर्नुपर्ने, त्यो एउटा कम्पिटिसनको हिसाबले क्या।
आहा आहा।
अनि विदेशीहरू विदेशमा गएर चाहिँ कमाएर ल्याएको त्यो पहिलादेखिकै त्यस्तै छ के, त्यस्तो हो।
त्यस कम्पिटिसन चाहिँ त्यसमा देखियो होइन।
तर आफ्नो देशमा आफ्नो राष्ट्रमा उत्पादन गरेको चिज चाहिँ केही बिक्री नहुने होइन, त्यसलाई फेरि तपाईँको गाउँसम्म नै लानुपर्ने, त्यसको उचित तपाईँको चाहिँ बजारीकरण नहुने, अनि विदेशको सबै कुराहरू अब तपाईँको चाहिँ गाउँघरतिर फेरि हाबी हुने, त्यस्तो कुराहरू धेरै कुराहरू यसले सन्देश दिएको छ।
तर विदेशीहरू चाहिँ गाउँघरमा पुगेको।
यो यसलाई हेर्दाखेरि धेरै कुराहरू सन्देश छ है, एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो।
आहा। आहा। तपाईँले चाहिँ समग्रमा यो फिल्मले एउटा छुट्टै खालको अहिले गाउँले परिवेशको दृश्य अथवा त्यो झझल्को पाउनुभयो यहाँले।
हो हो, अवश्य एकदम राम्रो छ, यस्तो हुनुपर्छ।
के भन्न चाहनुहुन्छ दर्शक महानुभाव?
एकचोटि हेरौँ अब हामीले एउटा चाहिँ नि वास्तवमै नेपालको एउटा मौलिकता, नेपालको वास्तविकतालाई होइन एउटा छर्लङ्ग पार्ने खालको गाउँघरमा के कस्तो हुन्छ भन्ने कुराहरूको होइन छर्लङ्ग देखिएको छ।
आहा।
खुसी लागेको छ, एकचोटि अवश्य हेर्नु होला भन्छु म सबैलाई।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.